नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। आज चाहिँ म हजुरहरूलाई सर्वप्रथम के भन्छु भने ताजा अपडेट आएको छ भूकम्पको। अब हेरौँ, 5 दिनसम्म हेरौँ, 15 दिनसम्म हेरौँ, 35 दिनसम्म हेरौँ, अलिक सतर्क भएर, अलिक सुरक्षित भएर, अलिक सभ्य संयम भएर बसौँ है। किनकि प्रकृतिले एकदम ताण्डव रूप लिनुभएको छ। तर ताजा अपडेट त आयो नि, फेरि के गरेर गएन भने मलाई गाली नगर्नुहोस्, क्षमा पाऊँ। आयो सन्देश, मैले हजुर सामु प्रस्तुत गरिहालेँ। कि त भूतले पढाएको होस्, कि त भगवान्ले पढाओस्, कि त भूतले देखाएको होस्, कि त भगवान्ले देखाओस्। त्यही भएर हरेक चिज, हरेक जे जे सङ्केत आउँछ नि म हजुरहरू सामु प्रस्तुत गरिहाल्छु है त। अनि यति भन्दै विश्व त्राइमम त्राइमम छ। जर्मनमा पनि सङ्कट छ, जापानमा पनि सङ्कट छ, अमेरिकामा महासङ्कट छ, इन्डियामा महासङ्कट छ। र पाकिस्तान र इन्डियाको लडाइँ स्थगित भयो नि, फेरि लडाइँ हुनेवाला छ। रुस र युक्रेनमा लागेको आगो नि विश्वभरि सल्किन्छ भनेको थिएँ नि, अब सल्किँदै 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 विश्वभरि नै लाग्छ यो आगो। त्यो आगोको झिल्का नेपालमा पनि पर्छ। तर नेपाल भनेको देवभूमि हो, मातृभूमि हो, शक्तिभूमि हो, पितृभूमि हो, यो मुक्तिभूमि हो। तर अलिकति गाह्रो छ, किनकि यहाँ असुरहरूको राज छ। त्यही भएर यो सबै प्रकृतिले मिलाउँदै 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 ल्याउनुहुन्छ। तपाईँ हामीले मिलाएर केही मिल्नेवाला छैनन्। तपाईँ हामीले यो मात्रै गरौँ, आध्यात्मिकको बाटो जाउँ। साउनको महिना छ, शिवशक्ति मन्दिरमा जाउँ, शिवालयहरू जाउँ, जलधारा दिउँ, जल अभिषेक गरौँ र प्रार्थना गरौँ, हे प्रकृतिमा, हे धरतीमा, शान्तमा शान्त मा, अकालमा कसैले पनि नमारमा, सबैको चराचर जगतको अस्तित्व छ, यो अस्तित्व नमेटाऊ, यो प्रकृति नबिगार, यो प्रकृति नभत्काऊ, तिम्रो रुद्र रूप शान्त हो भनेर हामी सबैले प्रार्थना गरौँ। नेपालीहरूको रक्षा होस्, चराचर जगतको रक्षा होस्, चराचर जगतको कल्याण होस् भन्दै भूकम्पको सङ्केत, ताजा अपडेट 5 दिन, 15 दिन, 35 दिन र त्यतिभित्र गएन भने फेरि मलाई गाली नगर्नुहोस् नि, मैले त जे आयो हजुर सामु प्रस्तुत गरिदिएँ। र अब इन्डिया र पाकिस्तानको लडाइँ फेरि सुरु हुन्छ। रुस र युक्रेनमा लागेको आगो विश्वभरि सल्किन्छ भनेको थिएँ, त्यो आगोको झिल्का नेपालमा पनि आउँछ। अब आन्दोलन नेपालमा। तर नेपाल जुन नेपालको यो सरकार यो जुन छ नि उतल पुतल छ। अब यो मन्त्रीमण्डल, यो सरकार, यो गठन उतल पुतल छ। राजा एक आउनुहुन्छ, दुई आउनुहुन्छ, तीन आउनुहुन्छ, तर मलाई यो राजा ऊ राजा केही पनि अहिलेसम्म पढाउनु भएको छैन। राजा कि ज्ञानेन्द्र कि हृदयेन्द्र भनेर 2067 सालमै भन्नुभएको थियो। त्यहाँभन्दा मलाई परिवर्तन आएको छैन। परिवर्तन आएका चिजहरू, प्रकृतिले दिएका चिजहरू मात्रै म प्रस्तुत गर्छु हजुर सामु है त। अनि एकदम खोला नालाहरू एकदम उर्लेर आउनेछन्, खोलाले आफ्नो धार परिवर्तन गर्नेछन्, पहाडहरूले आफ्नो रूप देखाउनेछन्। त्यसपछि ट्रेनहरू दुर्घटना, प्लेनहरू दुर्घटना, एकदम भयभीत छ। भोलिबाट भोलि 12 गते विश्वमै 12 बज्छ, विश्वमै 12 बज्छ, 12 त बज्छ, तर सबैमा एकदम सङ्कट। अब त्यही भएर हजुरहरू अधर्म नगरौँ, हजुरहरू एकदम सोचेर बुझेर कदम चाल्नुहोस्। यात्रा गर्दा पनि एकदम सोचेर भगवान हे बाबा पशुपतिनाथ रक्षा गर्नुहोस् भन्नुहोस्। ट्रेन चढ्दा पनि हे बाबा पशुपतिनाथ रक्षा गर्नुहोस्।
प्लेनमा चढ्नु छ भने पनि हे बाबा पशुपतिनाथ रक्षा गर्नु, विश्व भूमण्डलको अधिपति, ब्रह्माण्डको अधिपति पशुपति। त्यही भएर साउन महिनामा भगवानहरूको आराधना गरौँ, शिवलाई मन्दिरहरू जाउँ, यो दोहोऱ्याएर फेरि भन्छु है त। अनि त्यसपछि अब विश्वभरि लडाइँ, अब जापान पनि सङ्कटमा, जर्मन सङ्कटमा, युरोप सङ्कटमा, एकदम हजुरलाई खतरा छ परिस्थिति, एकदम खतरा छ परिस्थिति, विश्वभरि नै परिस्थिति एकदम खतरा छ। समुद्रमा अग्निको भय, पहाडमा भूकम्पको भय, विश्व भूमण्डल नै एकदम भयभीत छ। त्यसैले तर निर्भय हुनुहोस्, भय कहिले नहुनुहोस्। नाङ्गै जन्मेका थियौँ, नाङ्गै जाने हो। कति लोभ लाग्छ फेरि है, कस्ता कस्ता सपना देख्छौँ फेरि, बाफ्रे बाफ्रे है। प्रकृति जेसुकै होस्, फलानुलाई जेसुकै ढिस्कुलाई जेसुकै, आफ्नो मात्रै सपना देख्ने क्या, आफ्नो मात्रै दुनो सोच्ने क्या। हामीहरू मनुष्यको जात नै यस्तो रहेछ क्या। त्यही भएर अनि अलिक सोचेर बुझेर अलिक धैर्य भएर हिँडौँ, किनभने हिँड्दा ओर्दा, बाहिर जाँदा, भित्र जाँदा, प्लेनमा चढ्दा, गाडीमा चढ्दा, बाइकहरू हाँक्दा एकदम सुरक्षित हुनु। घटना दुर्घटनाहरू एकदम भोलिबाट, भोलि 12 गते होइन, विश्वको 12 बज्नेछ। 12 त बज्छ नि होइन, रात्रिको 12 पनि बज्छ, दिउँसोको 12 पनि बज्छ, तर विश्वको के 12 तेरो 12 बजाइदिन्छु भन्छ नि, हो त्यस्तै विश्वमा 12 बज्छ। अब विश्वको 12 बज्छ। विश्वमा एकदम जागिरहरू एकदम पाउने गाह्रो हुन्छ। विश्वमा टेक्नोलोजी र IT कम्पनीहरू धेरै बन्द हुँदैछन्। जसले कृषि गर्छ नि त्यसलाई मात्रै खान पाउँछ। अब जसका पानतला घरमा भाडा गरेर खान्छु नि, भाडामा राखेका भाडा उठाएर खान्छु भन्छ नि, त्यो पनि अब असम्भव छ। त्यही भएर धेरै महत्त्वाकाङ्क्षी नबनौँ, एकदम आफ्नो जिन्दगी, आफ्नो जीवन, आफ्नो परिवारलाई पनि अलिकति दुःख देखाउनुहोस्, दुःखको सहानुभूति गर्नुहोस्, दुःखको अभाव गर्नुहोस्, हरेक चिजको अभाव फिलिङ गर्नुहोस्, अभाव बच्चाहरूलाई नि अभाव देखाउनुहोस्, दुःख देखाउनुहोस्, काम गर्न सिकाउनुहोस् बच्चाहरूलाई। बच्चाहरूलाई बिहा गरेको छोरीहरूलाई हामी दिँदाखेरि मेरो छोरीले त केही कामै गरेकी छैन, केही एउटा भात छर्केको नि देखेकी छैन भन्छ नि, त्यो बिल्कुलै गल्ती छ। तपाईँ हाम्रा छोरछोरीलाई नि सबै चिज सिकाउनुपर्छ, सबै चिज गराउनुपर्छ, काम सबै गराउनुपर्छ। हामी बिग्रेकै केले भन्नुहुन्छ भने त छाड र म छाडले, तँभन्दा म ठुलो, मभन्दा त ठुलो, यसरी। त्यही भएर आफू संसारमा सबैभन्दा ठुलो भगवान हो। भगवानको अगाडि हामी सबै भुसुना हो, भुसुना। त्यही भएर विश्व त्राइमाम छ। हुरी बतास तुफान, समुद्री आँधी, समुद्री भूकम्प भोलिबाट तीव्र रूपमा छ, तीव्र रूपमा। समय कालचक्र बनेर आउँदैछ, समय बलवान बनेर आउँदैछ, समय भूकम्पेश्वरी बनेर आउँदैछ। तर नडर्नुहोस्, निर्भय हुनुहोस्। एकदम युरोप पनि खतरामा छ, अमेरिका खतरामा छ। अमेरिका त जलमग्नै अग्निमय, हिउँमय, हुरी बतासमय हुन्छ अमेरिका। मेन नेपाल आमाको बुढी या नजर भन्छ नि, बुढी नजर चाहिँ कसलाई लागेको छ, कुन देशलाई लागेको छ? अमेरिका र इन्डियालाई। जति पनि हाम्रो देशमा आज रोजगार छैन, जति पनि हाम्रा देशका उद्योग कारखाना कम्पनीहरू ठप्प छन् नि, त्यो दुईटै राष्ट्रले गर्दा हो। र त्यो राष्ट्र नै तहस नहस हुँदैछ, लेखेर राख्नुहोस्। समय परिस्थिति खतरा छ, तपाईँ हामीले सोचे जस्तो छैन। अब विदेश जाउँला, कमाउला, ल्याउला, घर बनाउला, अब कठिन समय आउँदैछ, कठिन। कतिको IT कम्पनीहरू बन्द हुँदैछ, कतिको टेक्नोलोजी कम्पनीहरू बन्दैछ, कति उद्योग कारखानाहरू बन्द हुँदैछ, कति मान्छेहरू बेरोजगार हुँदैछन्, हेर्दै जानुहोस्। हुरी बतास तुफान अब विश्वभरि नै युके पनि खतरामा छ। त्यही भएर विश्व यो आज किन भयभीत छ त? यो देशभन्दा म ठुलो, मभन्दा त्यो ठुलो, अमेरिका भन्छ मभन्दा शक्तिशाली पावरफुल कोही छैन भन्छ नि। तर संसारमा सबैभन्दा पावरफुल प्रकृति हो। प्रकृतिले चाहिन् भने तस नस एक सेकेन्डमा हुन्छ, एक छड्कामा हुन्छ, एक झट्कामा हुन्छ, एक चिम्टीमा हुन्छ। त्यही भएर कहिले आफूलाई ठुलो नबनाउनुहोस्। मैले त आकाश सङ्केतहरू मात्र हजुर सामु राखेको। नेपालमा पनि युद्ध हुँदैछ, लडाइँ हुँदैछ। अबको आन्दोलन निर्णायक आन्दोलन हुँदैछ। रवि लामिछाने निस्किनुहुन्छ, दुर्गा प्रसाद सरले काम गर्नलाई वातावरण मिल्छ, सबै वातावरण मिल्दैछ। सत्यको मुठी खुल्यो, असत्यको मुठी बन्द भयो। त्यही भएर जो जो सत्यमा हुनुहुन्छ तिनीहरूको रक्षा हुन्छ, जो जो असत्यमा हुनुहुन्छ तिनीहरूको विनाश हुन्छ। त्यही भएर नेपाल आमालाई जो जोले यो अवस्थामा पुर्यायो, नेपालीहरूको जो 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 नेपालीहरूलाई आज जो स्थितिमा पुर्यायो तिनीहरूको विनाश हुँदैछ। विश्वका हुकुमदारीहरू, विश्वका हुकुमदारीहरू, राजबादशाहहरूको पतन हुँदैछ। मोदी सरकारलाई पनि कालचक्रले घेरेको छ, हेर्दै जानुहोस्। मोदी भारतका प्रधानमन्त्री हुनुहुन्छ नि मोदी, उहाँलाई नि कालचक्रले घेरेको छ। कुनै पनि बेला जे पनि हुन सक्छ उहाँलाई, हुन त हामीलाई पनि हुन सक्ला, र पनि मोदी सरकार, मोदी भारतका प्रधानमन्त्री मोदीले हाम्रो देशलाई आँखा लगाएको छ। काङ्ग्रेस आईले आँखा लायो, काङ्ग्रेस आई पतन भयो। अब मोदीले लगाएको छ, मोदीको पतन हुँदैछ, पतन पतन। अब विश्वमा वैदिक सनातन धर्म विश्व एउटै झन्डा फरफराउँछ, नेपालको झन्डा। विश्वमा हुकुम भया नेपाल, विश्वको राजा नेपाल शाहवंश। हेर्दै जानु, म त को र, मलाई पनि त उपरवाले पढायो कि त भूतले पढायो, हेर्दै जाउँ न मैले के बिगारेको छ होला। कसैको घर भत्काइदिएको छैन, कसैको बुढा ताकेको छैन, कसैको बुढी ताकेको छैन, आएको कुरा भनिदिए, के को डर मलाई, होइन र? र एकदम सतर्क हौँ, विनम्र अनुरोध गर्छु, आध्यात्मिकको बाटो लागौँ, सकिन्छ भने शाकाहारी बनाउँ, मांसाहारी नबनाउँ। अब सबै वैदिक सनातन धर्म भनेको के हो? शाकाहारी हो। आज खसी काट्दै ढाल्दै मासु खाँदै अनि म गुरु हुँ भन्छन्, ढुङ्गी हुन् तिनीहरू सबै। वैदिक सनातन भनेको नै, सनातन धर्म भनेकै शाकाहारी हो। त्यही भएर सबै बाबाले मिलाउँदै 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 ल्याउनु छ। तपाईँ हाम्रो बसमा छैन। सम्झाएर नहुनेलाई भगवान्ले सम्झाउनुहुन्छ, अराएर नगर्नेलाई भगवान्ले अराउनुहुन्छ। अब भगवान्ले नै सबै पेल्दै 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 हामी मकैबारीमा मकै छाँट्छौँ नि, घोगा दिने मकै राख्छौँ अनि नफल्ने मकै पनि फालिदिन्छौँ नि। त्यसै गरेर भगवान्ले नि राष्ट्रमा काम लाग्नेलाई राख्नुहुन्छ, काम नलाग्ने एउटा एउटा बहाना बनाएर कता कताबाट सिधाइदिनुहुन्छ। त्यही भएर 5 तला घर 10 तला घर भन्छ, डोजरे नाकले गाम्राङ गुम्रुङ भत्काको दृश्य पनि देखाउनु भएको थियो मलाई। त्यो दृश्य त मैले अफिसको स्टाफलाई पनि भनेको थिएँ त्यतिखेर। उहाँको नाम हो बिमला आचार्य, उहाँलाई गएर मैले भनेको थिएँ आज यस्तो यस्तो दृश्य आयो भनेर, यस्तो यस्तो सङ्केत आयो भनेर। यस्ता घरहरू त नि बङ्गलङ बङ्गलङ भाँसिएको देखाउनु भएको थियो त्यतिखेरै, 2068-69 सालतिरको कुरो। बिमला आचार्य हाम्रो अफिसको क्यासियर म्याम हुनुहुन्छ, उहाँलाई गएर पनि मैले भनेको थिएँ यस्तो यस्तो आज दृश्य आयो भनेर। त्यतिखेर यस्ता टिकटक, यस्ता युट्युब, यस्ता मिडिया थिएनन्। अहिले भर्खर भर्खर यो कोरोना पछि त हो नि सबैको घरमा नेट जोडिएको, सबैको घरमा अहिले मोबाइल, हात हातमा मोबाइल होइन। त्यतिखेर त एउटा एन्टिना राख्यो, हल्लायो, एउटा यस्तो एउटा टिभी होइन, यत्रो टाउको भएको टिभी हुन्थ्यो। अहिले पो यो कोरोना पछि सबैको घर घरमा बच्चाहरूलाई क्लास लिनको लागि सबैको घरमा नेट जोडियो होइन।
अनि सबैको हात हातमा मोबाइल भयो, अनि दुनियाँ यो सामाजिक सञ्जालबाट जे पनि प्रचार प्रसार भयो। त्यतिखेर के थियो? त्यतिखेरदेखि पढाएको थियो, ढट्टा छ ढट्टा हामीलाई पढाएका, कि त बुद्धले पढाएको होस्, कि बाबा पशुपतिनाथले पढाओस्, कि गुरु गोरखनाथले पढाएको भन्दै अब विश्वको शासकहरूलाई खतरा छ, खतरा छ भन्दै सम्पूर्ण जगतको रक्षा होस्, सम्पूर्ण जगतको कल्याण होस्, नेपालीहरूको रक्षा होस्, नेपालीहरूको कल्याण होस् भन्दै बाबा पशुपतिनाथसँग यही प्रार्थना गर्छु। यही कृपा गर्नुहोस् बाबा भनेर म बाबासँग प्रार्थना गर्छु, बाबाको पूजा गर्छु भन्दै एकदम सुरक्षित हुनुहोस्। समय बलवान भएर आउँदैछ, कालचक्र बनेर आउँदैछ। पूजापाठ गर्नुहोस्, बच्चाहरूलाई पनि पूजापाठ गर्न सिकाउनुहोस्, हनुमान चालिसा पढ्नुहोस्, दुर्गा चालिसा पढ्नुहोस्, गोरखनाथ चालिसाहरू पढ्नुहोस् भन्दै साउन महिनामा घरमा रुद्री पनि लगाउनुहोस्, अति पवित्र हुन्छ। घरलाई शुद्धिकरण गरौँ, शरीरलाई पनि शुद्धिकरण गरौँ भन्दै बिदा चाहन्छु। जय नेपाल आमा।